परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज म रोल्पामा छु र यहाँ हाम्रो चङ्गाई सभा हुँदैछ। जवान सङ्गति र चङ्गाई सभा लगत्तै हामीले गरिराखेको छौँ र प्रभुले अद्भुत कामहरू गर्दै हुनुहुन्छ, लङ्गडोहरू हिँड्दै हुनुहुन्छ, अचम्म अचम्मका कामहरू परमेश्वरले गर्दै हुनुहुन्छ, जुन तपाईँले भिडियो पछि अपडेट पाउनुहुन्छ। तर आज म एउटा सिरियस कुरा तपाईँलाई भन्न चाहन्छु। जुन महिमा परमेश्वरले अन्त्यको दिनमा पठाउँछु भन्नुभएको छ, त्यो महिमा अझैसम्म किन आएको छैन? परमेश्वरले अन्तिम झरी पठाउँछु भन्नुभएको छ। वचनमा के लेखेको छ? पहिलो झरीले भन्दा अन्तिम झरीले अझ बढी फसल काट्नेछ, धेरैभन्दा धेरै आत्माहरू बचाइनेछ अन्त्यको समयमा। त्यो महान अभिषेक, सरी अभिषेक होइन, महान महिमा, अभिषेकभन्दा पनि महान कुरा महिमा परमेश्वरले अन्त्यको दिनमा पठाउन चाहनुहुन्छ, तर त्यो महिमा आएको छैन। त्यो महिमा नआउनुको कारण के हो? दुःखको कुरा हो यो। आज म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु त्यो महिमा किन नआएको र त्यो महिमा आउन जरुरी छ र हामीले त्यसको लागि सुधार्नुपर्ने कुराहरू छ र हामी सबै मिलेर सुधार्नेछौँ। हालेलुया। म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु यूहन्नाको पुस्तक 17 अध्याय, यूहन्नाको पुस्तक 17 अध्यायको 20 पदबाट म पढ्न चाहन्छु। यहाँ शीर्षकमा लेखेको छ, सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। जब प्रभु येशूले संसार छोडेर, उहाँलाई थाहा थियो अब म क्रुसमा बलिदान भएर संसार छोडेर जाने समय आइसक्यो। जब प्रभु येशूले त्यो विषयमा थाहा पाउनुभयो, आफ्नो क्रुसीकरणको भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, उहाँले त्यति बेला प्रार्थनामा समय बिताउनु भयो सधैँ चाहिँ। तर त्यो बेलाको प्रार्थना सिरियस थियो, एकदम सेन्सिटिभ, र त्यो प्रार्थना लेख्ने अनुमति दिनुभयो र यूहन्नाले लेखे, ताकि आजको यो अन्त्यको समयमा बाँचिरहेको हामी विश्वासीहरूले यो पढौँ र बुझौँ। यहाँ येशूले सबै विश्वासीहरूको लागि, जसले चेलाहरूको सुसमाचारद्वारा विश्वास गर्नेवाला थिए, यानि कि हामीहरू, हाम्रो लागि प्रभु येशूले प्रार्थना गर्नुभएको छ। त्यो प्रार्थना म तपाईँलाई सुनाउँछु। येशूले यूहन्नाको 17 20 पदबाट प्रार्थना गर्दा यसरी प्रार्थना गर्नुहुन्छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हौन्, तिनीहरू सबै एक हौन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्। संसारले विश्वास गरेकै छैन। संसारले परमेश्वर पिताले पुत्रलाई पठाउनु भयो भनेर अलौकिक रीतिले वास्तविक रियालिटीमा विश्वास गरेको छैन। किन गरेको छैन? येशूले प्रार्थना गर्नुभयो। येशूले प्रार्थनामा के भन्नुहुन्छ? हे पिता, जसरी म तपाईँसँग एक छु, यी सबै विश्वासीहरू एक आपसमा एक हुन्, तिनीहरू ममा एक हुन्। त्योभन्दा पहिला, ममा एक हुनुभन्दा पहिला तिनीहरू आफैमा एक हुन्। विश्वासीहरू एक हुन्। जसरी पिता र पुत्र हामी एक छौँ, विश्वासीहरू पनि एक हुन्। र त्यसपछि सबै मानिसहरूले थाहा पाउनेछन् कि तपाईँले मलाई पठाउनु भएको। मान्छेहरू एकता छैन चर्चहरूमा। अझै तपाईँलाई अझै पढाएर सुनाउँछु सानो कुरा, बाँकी तपाईँले घर पढ्नु होला सबै, तर म तपाईँलाई पढेर सुनाउँछु। अब 22 पद, 21 पद फेरि पढ्छु कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्। प्रभु येशू र पिता एक हुनुभए चाहिँ विश्वासी विश्वासी एक हुन्, परमेश्वरको दासहरू पास्टर बुवाहरू एक हुन्, एकता होस्, मनमा प्रेम होस् भन्ने येशूको प्रार्थना हो। तपाईँलाई एकचोटि कल्पना गर्नुहोस् त, प्रभु येशूको पनि प्रार्थना सुनवाई नभएर हुन्छ? प्रभु येशूको पनि प्रार्थनाको उत्तर नआएर पनि हुन्छ र कहीँ? राज्यको सुसमाचार संसारको कुना कुनामा प्रचार भइसक्नुपर्ने हो, तर भएको छैन। किन? किन भन्दा एउटा चर्चले अर्को चर्चको विरोध गर्दैछ, एउटा सेवकाईले अर्को सेवकाईको विरोध गर्दैछ। अझै दुःखको कुरा के हो, एउटा बहुत ठुलो सेवकाई, प्रभुको अनुग्रहद्वारा ठुलो भइसकेको सेवकाईले अर्को ठुलो सेवकाईलाई, जसले संसारभरि प्रभुको राज्य प्रचार गर्दैछ, प्रभुको सुसमाचार प्रचार गर्दैछ, त्यो संसारभरि राज्यको सुसमाचार सुनाउने सेवकाईले अर्को सेवकाईलाई विरोध गर्दैछ र दुवै सेवकाई ठुल्ठुला सेवकाई हुन्। कति असर पर्छ होला संसारलाई दुई भाग पारे जस्तो। येशूले तिमीहरू एक हौ र म तिमीलाई महिमा पठाउँछु र संसारले थाहा पाउनेछ कि मैले तिमीलाई प्रेम गर्छु, मेरो पिताले तिमीलाई प्रेम गर्नुहुन्छ र संसारले महिमा देख्नेछ। आजभोलि हामीले जुन सेवकाई गर्दैछौँ त्यो महिमाको पूर्णता होइन। It's not a fullness of glory. एउटा सानो महिमा चाखेको। म यहाँ रोल्पामा छु, प्रार्थना गर्छौँ, ठाउँको ठाउँ रोगी निको हुन्छ। हिजो निको भए, आज भए, अहिले साँझ मेरो सेसन छ, अहिले त्यहाँ ठाउँको ठाउँ रोगी निको हुन्छ, उत्तिखेरै इन्स्टेन्टली इजी छ रोगी निको पार्नु। तर रोगी निको हुनु पनि महिमा होइन, अभिषेक हो, सामर्थ्य हो, वरदान हो। हो, परमेश्वरको महिमामा पनि काम गर्छौँ हामीले, तर सानो महिमा मात्रै टेस्ट गर्दैछौँ। ठुलो महिमा आउनको लागि कुरेछौँ, प्रार्थना गर्दैछौँ। यति प्रार्थना गऱ्यो एकचोटि, एउटा सिजनमा त मेरो घाँटी फुट्यो, घाँटी धेरै अन्य भाषा बोल्दा बोल्दा, तर पनि महिमा छैन। त्यो महिमा भनेको तपाईँले फेरि कमजोर सोच्नुभएको होला कि कस्तो कमजोर हो मान्छेको जीवनमा महिमा छैन। महिमा महिमा भनेर मात्रै महिमा आउन्न, तपाईँले बुझ्नुपर्छ महिमा भनेको के हो बाइबलमा। अन्तिम महिमा, अन्तिम झरीले बहुत धेरै फसल काट्छ। लाखौँ करोडौँको सङ्ख्यामा मानिसहरूले प्रभुलाई विश्वास गर्छन्। येशूको आगमन हुनुभन्दा पहिला धेरै व्यक्तिले येशूलाई विश्वास गरोस् भनेर उहाँले महिमा थुपार्नु भएको छ र त्यो महिमा बगाउन चाहनुहुन्छ। लेटर ग्लोरी, अन्तिम महिमा, अन्तिम झरी, अन्तिम झरीको एक थोपाले पनि महान काम गर्न सकिन्छ। उहाँले त अन्तिम झरीको पुरै कचौरा खनाउन चाहनुहुन्छ। त्यो अन्तिम झरीको पुरै कचौरा खनाइएको छैन संसारमा, अलिअलि थोपा थोपा मात्रै खनाइएको छ। दुःखको कुरा हो। कमजोरी के हो थाहा छ? कमजोरी हामीमा छ, हामी विश्वासीहरूमा, हामी पास्टरहरूमा, हामी सेवकहरूमा। हामी एकअर्काको विरुद्धमा बोल्छौँ, खडा हुन्छौँ, एकअर्कालाई प्रेम गर्न छोडेर एकअर्काको विरुद्धमा खडा हुन्छौँ। त्यही भएर अन्तिम महिमा छैन। हाम्रो सेवा, हाम्रो सर्भिसहरूमा, हाम्रो सङ्गतिहरूमा हामीले प्रार्थना गर्छौँ, सुकेको हातहरू हुन्छ त्यो खुल्छ यसरी, टुटेको डिस्कनेक्टेड बोनहरू, हड्डी भाँचिएको हुन्छ, प्रार्थना गर्छौँ, कनेक्ट हुन्छ हड्डी, मान्छे उठेर हिँड्न थाल्छ, व्हिलचेयर खाली हुन्छ, लङ्गडो हिँड्छ। तर महिमा त्यो होइन, सानो महिमा हो त्यो, अलिकति चाखेको मात्रै। ठुलो महिमा के हो? ठुलो महिमा हातै छैन, प्रार्थना गरेपछि हात उम्रिन्छ। खुट्टा छैन, काट्यो खुट्टा कतै एक्सिडेन्ट भएर, प्रार्थना गरेपछि खुट्टा उम्रिन्छ। यो महिमा अलि समय हुन्थ्यो, अलि समय पहिला केही परमेश्वरका दासहरू हुनुहुन्थ्यो हामीभन्दा पहिला, उहाँहरूको समयमा खुट्टा नभएको व्यक्तिहरूको खुट्टा पलाउँथ्यो। अहिले देख्नुहुन्छ त्यस्तो? अहिले कोही पनि देख्नुहुन्न। किन? अहिले पहिलाभन्दा बढी विरोध गर्छन्। झन् महिमा बढ्नु साटो झन् महिमा घट्दैछ। त्यही लङ्गडो सङ्गडो अलिअलि लङ्गडो हिँडाल्यो, अलिअलि बहिरोले कान सुन्यो, लाटोकोले बोल्न थाल्यो, त्यतिमै रमाउँदैछ, चर्च उफ्रिँदैछ। यो सानो कुरा हो, बच्चाको खेल हो यो। जुन चमत्कार र सामर्थ्य अहिले देख्दै हुनुहुन्छ यो सानो कुरा हो। म सन्तुष्ट छैन। हो, मेरो सेवकाईमा अद्भुत चमत्कार हुन्छ, मलाई ठाउँ ठाउँबाट मान्छेले बोलाउनुहुन्छ सेवकाई गर्नको लागि, खुसी हुनुहुन्छ उहाँहरू। तर म आफ्नो मनभित्र अन्तिम महिमालाई कुरेर बसेको छु, म सन्तुष्ट छैन। महिमा भनेको के हो? महिमा भनेको यो होइन जे हुँदैछ। महिमा भनेको गीत गाउनु होइन, महिमा भनेको लङ्गडो हिँडाल्नु होइन, महिमा भनेको लाटोको मुख खोलिदिनु होइन, लङ्गडो भनेको दुष्टात्मा धपाउनु होइन। महिमा भनेको त्यो त महिमाको एउटा सानो हिस्सा हो। महिमा भनेको त एउटा सानो उदाहरण मात्रै दिन्छु। महिमा भनेको के हो? महिमा भनेको त्यो हो, परमेश्वर मोसाको सामने आउनुभयो बादलमा। मोसाले भन्छ, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले भन्नुहुन्छ, तैँले मेरो मुहार देख्न सक्दैनस्, मेरो मुहार देख्ने हरेक व्यक्ति मारिन्छ, तैँले मेरो पछाडिको भाग हेर, मुहार होइन। मोसाले कहिले पनि मुहार हेर्छु भनेको थिएन। मोसाले भनेको थियो मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाले महिमा भन्दाखेरि महिमा शब्दलाई परमेश्वर पिताले ट्रान्सलेट गरेर भन्नुहुन्छ मेरो मुहारलाई देख्न सक्दैनस्, यानि कि महिमा भनेको मुहार हो। परमेश्वरले आफ्नो मुहारको ज्योति पुरै संसारमा खनाउन चाहनुहुन्छ यो अन्त्यको दिनमा। उहाँको महिमाको ज्योति पुरै संसारमा खनाउन चाहनुहुन्छ र महान काम गर्न चाहनुहुन्छ। हामी चुक्दैछौँ चर्चहरू, एउटा पास्टरबाले अर्को पास्टरबाको विरोध गर्दैछ। यस्तो हुँदाखेरि पुरै संसार डिलेमा चलिरहेको छ, लेट हुँदैछ। प्रभु येशू जमानामा आइसक्नुपर्ने हो। म तपाईँलाई भन्दैछु, अब कतिले विश्वास गर्नुहुन्न, कतिले विरोध गर्नुहुन्छ होला, मैले भन्दैछु, मलाई थाहा छ जे म बोल्दैछु। प्रभु येशू कति समय पहिला आइसक्नुपर्ने हो संसारमा, उहाँ आउनुभएको छैन। किन भन्दा त्यति धेरै आत्माहरू अझै बचाइएको छैनन् जति उहाँलाई चाहिन्छ स्वर्गमा। त्यो धेरै आत्मा बचाउनको लागि जुन महिमा चाहिन्छ नि, त्यो महिमा छैन हामीसँग। किन भन्दा हामी लड्छौँ एकअर्काको विरुद्ध। हामी सबै एक भयो भने नि महिमा आउँछ। यति ठुलो महिमा आउँछ, जहाँ लाखौँको भिड हुन्थ्यो त्यहाँ करोडौँको भिड हुन थाल्छ प्रभुको महिमाको लागि। र मानिसहरू आफ्नो पहिलो प्रेममा फर्किन्थे, पहिलो प्रेम यसरी सेलाउन दिनुहुन्थेन प्रभुले आफ्नो महिमा पठाएपछि। महिमा, यति ठुलो महिमा प्रकट हुन्थ्यो, धेरैले यसुलाई विश्वास गर्थे। राज्यको सुसमाचार चारैतिर फैलिन्छ र त्यसपछि मेरो आगमन आउनेछ। राज्यको सुसमाचार कहाँ अहिले फैलेको छ? चारैतिर। कति ठाउँमा त राज्यको सुसमाचार गएकै छैन, रोकिएको छ ठाउँ ठाउँमा। यति ठुलो महिमा आउँछ, तपाईँको लागि ढोकाहरू खुल्छन्। राज्यको सुसमाचार एक कुनादेखि अर्को कुना, पृथ्वीको एक कुनादेखि अर्को कुना, आकाशको एक कुनादेखि अर्को कुना राज्यको सुसमाचार फैलिन्छ र येशू आउनुहुन्छ। त्यो राज्यको सुसमाचार त्यो स्केलमा सुनाउनको लागि अभिषेक काफी छैन, वरदान काफी छैन, अन्य भाषा बोलेर काफी छैन। हामीलाई महिमा चाहिएको हो। अहिलेसम्म राज्यको सुसमाचार चारैतिर फैलिसक्थ्यो, प्रभु आइसक्नुहुन्थ्यो। चुकेको, लेट भएको, डिले भएको हामीले गर्दा हो। म तपाईँको विरुद्धमा बोल्छु, तपाईँ मेरो विरुद्धमा बोल्नुहुन्छ, एउटा पास्टर बुवा अर्को पास्टर बुवाको विरुद्धमा बोल्नुहुन्छ, एउटा सेवक अर्को सेवकको विरुद्धमा बोल्नुहुन्छ, एउटाले आफैलाई अगमवक्ता भन्छन्, आफू अगमवक्ता हो रे, फेरि अरू अगमवक्ताको विरुद्धमा बोल्छन्। यसै कारण मण्डली म त्यो महिमा छैन। आज महिमा तपाईँले बुझ्नु न, महिमा के हो? महिमा भनेको परमेश्वर आउनुभयो, अब्राहमले रुखको तल छायामा बसिराखेको थिए, परमेश्वर आउनुभयो र दुईजना स्वर्गदूतसँगै तिनजना व्यक्ति हुनुहुन्थ्यो, दुईजना स्वर्गदूत र परमेश्वर फिजिकली आउनुभयो। अब्राहमले देखे, अब्राहम गएर दण्डवत गरेर उहाँहरू सबैलाई इन्भाइट गरेर घर बोलाए र परमेश्वर अनि स्वर्गदूतसँग बसेर खानपिन गरे। परमेश्वर अब्राहमको घर आउनुभयो र बसेर खानुभयो, अब्राहमसँग कुरा गर्नुभयो, सारासँग कुरा गर्नुभयो फिजिकली। पुरानो नियममा यस्तो महिमा प्रकट हुँदैछ, हामी नयाँ नियममा जिउँदैछौँ। प्रभु येशूको रगत बगाइएकै थिएन, जनावरको रगतको बलिदानद्वारा तिनीहरूले परमेश्वरसँग सङ्गति गर्थे। आज येशूको रगत बगाइयो तर पनि हामीसँग त्यो सङ्गति छैन। पुरानो नियमको मानिसहरूभन्दा अझ ठुलो महिमामा हामी हिँड्नुपर्ने भनेर वचनमा लेखेको छ। हामी लङ्गडो हिँडालेर खुसी छौँ, ए अन्धोले आँखा देख्यो, लङ्गडोहरू हिँडिराखेका छन् यहाँ सभामा। म चर्चबाट माथि डाँडामा आएको छु एकछिन तपाईँको लागि एउटा सन्देश लिएर। त्यहाँ चर्चमा चमत्कार हुँदै थियो, मान्छेहरू ताली बजाएर रमाउँदै थिए। हो ठिक हो, चमत्कार हुन्छ, प्रभुको महिमाको लागि रमाउनुपर्छ, तर त्यो नर्मल कुरा हो, त्यो महिमा होइन जे हुँदैछ। हो, परमेश्वरले त्यो कुराबाट आफ्नो आत्माहरू बचाउँदै हुनुहुन्छ, धेरै ठुलो काम गर्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर यो महिमा होइन जुन महिमाको हामीले प्रतीक्षा गर्दैछौँ, जुन महिमाको लागि हामी कुर्दैछौँ, जुन महिमाको लागि आफैलाई प्रिपेयर गर्दैछौँ पवित्रतामा, धार्मिकतामा, उपवास र प्रार्थनामा, त्यो महिमा यो होइन जुन प्रकट हुँदैछ। बहुत महान कुराले कुरेर बसेको छ। बिग्रेको कुरा यही हो, एउटा मात्रै कुराले बिग्रेको। प्रभुले भन्नुहुन्छ, हे पिता, जसरी म तपाईँमा एक छु, यिनीहरू पनि एक हुन् र तपाईँले मलाई दिनुभएको महिमा म यिनीहरूलाई दिन सकौँ र संसारले थाहा पाओस् कि तपाईँले मलाई पठाउनु भएको हो र तपाईँले मलाई प्रेम गर्नुहुन्छ र यी व्यक्तिहरूलाई पनि प्रेम गर्नुहुन्छ। संसारले थाहा पाओस् भन्नुहुन्छ। संसारले कहाँ थाहा पाछ? विरोध गर्छन् संसारले, ठाउँ ठाउँमा खेदो हुँदैछ, विरोध हुँदैछ। यति ठुलो महिमा हुन्छ एउटा सिजनमा धेरै आत्माहरू बचाइन्छ, बहुत धेरै आत्माहरू, चारैतिर राज्यको सुसमाचार सुनाइन्छ र प्रभु येशू बल्ल आउनुहुन्छ। महिमा तपाईँलाई के लाग्छ यो पहाडहरूले, यो पर्वतहरूले लङ्गडो हिँडेको देख्न चाहन्छ? यो पहाडहरू, यो पर्वतहरू, आकाश, रुख, बोट बिरुवा, यिनीहरू सबैले प्रार्थना गर्दैछन्, परमेश्वरको महिमा देख्न चाहन्छन्। यिनीहरूले लङ्गडो हिँडेको देख्न चाहन्नन्। यद्यपि लङ्गडो हिँडेको राम्रो हो, तर त्योभन्दा महान काम देख्न चाहन्छन्। यो पहाड पर्वतहरू सन्तुष्ट छैनन्, जे हामीले गर्दैछौँ त्यो कुरामा सन्तुष्ट छैनन् यिनीहरू। यिनीहरूले पनि कुरेर बसेछन्, यिनीहरूले पनि प्रार्थनामा परमेश्वरसँग गुहार गर्दैछन्, त्यो महिमा प्रकट भएको देख्न चाहन्छन् यिनीहरूले। शैतान हारेको देख्न चाहन्छन् यो पहाड पर्वतहरूले, वचनमा लेखेको छ त। तर आज त्यो भएको छैन। किन भएको छैन? गल्ती तपाईँको र मेरो हो। म तपाईँको विरुद्धमा खडा हुन्छु, तपाईँ मेरो विरुद्धमा खडा हुनुहुन्छ। म कसैको विरुद्धमा खडा हुन्न, मैले उदाहरण दिएको हो तपाईँलाई। म तपाईँको विरुद्धमा छैन, म कसैको विरुद्धमा छैन। हो, मलाई चित्त बुझ्दैन कति व्यक्तिहरूले गरिराख्नु भएको कुराहरू, मलाई चित्त नबुझ्दा पनि परमेश्वरले जानुन्, परमेश्वरले आफै उचाल्ने काम र खसाल्ने काम गर्नुहुन्छ, उहाँ आफैले न्याय गर्नुहुन्छ। म न्याय गर्नलाई होइन कोही पनि, तर म कसैको विरुद्धमा खडा हुँदैन। मैले प्रेम गर्छु सबैलाई, किन भन्दा मैले महिमा कुरेको छु। मैले प्रार्थना गरेर मात्रै महिमा आउँदैन, उपवास बसेर मात्रै महिमा आउँदैन, एकतामा बसेर महिमा आउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, जसै तपाईँले प्रार्थना गर्नुभयो सबै विश्वासीहरूको एकताको निम्ति, र तपाईँले भन्नुभयो जब सबै एक मनका हुनेछन्, जसै तपाईँ पितामा एक हुनुहुन्छ, हामी जब तपाईँ म र तपाईँका मानिसहरूमा एक हुन्छौँ, तपाईँले त्यो महिमा खनाउनुहुन्छ। जुन महिमा पिताद्वारा तपाईँले पाउनुभयो त्यो सबै महिमा तपाईँले हामीमा खनाउन चाहनुहुन्छ, ताकि हामी तपाईँको महिमाको कामहरू यस संसारमा देख्न सकौँ। राज्यको सुसमाचार चारैतिर फैलियोस् र धेरैभन्दा धेरै आत्माहरू बाँचोस्। मेरो प्रभु येशू, हामी सबैलाई एक बनाउनुहोस्, हाम्रो ढुङ्गाको हृदयहरू मासुको बनाउनुहोस्, जजमेन्टल हार्ट, न्याय गर्ने हृदयहरूबाट हामीलाई बचाउनुहोस् परमेश्वर। सदुकी फरिसीहरू जस्तो हामी न्याय नगरौँ कसैको, सबैलाई प्रेम गरौँ। कुरा काट्ने बानीबाट छुटकारा दिनुहोस् हामी पुरै विश्वमण्डलीलाई, संसारभरिका सबै सेवक, म आफ्नो लागि मात्रै होइन, तर हाम्रो विश्वासीको लागि मात्रै होइन, संसारका सबै विश्वासीहरूको लागि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो स्वामी, दया गर्नुहोस् हामीमाथि। हामीलाई एकताको हृदय दिनुहोस् परमेश्वर। हामीमा युनिटी रहोस्, हामी एकअर्कालाई प्रेम गर्न सकौँ, तपाईँको राज्य देख्न सकौँ, तपाईँको महिमा देख्न सकौँ यो संसारमा परमेश्वर। तपाईँको महिमा हाम्रो आँखाले देखोस्। धन्यवाद येशू। प्रभु येशूको नाममा माग्दछौँ, आमेन।